नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, तपाईँ नयाँ नयाँ नेपाली फिल्म घरमै बसेर हेर्न चाहनुहुन्छ भने कृपया MSM app download गर्नुहोला। तपाईँलाई नयाँ नयाँ नेपाली फिल्म MSM एपले हरेक हप्ता प्रस्तुत गरिरहेको छ। नेपाली सिनेमामा फेरि एकपटक थ्रेट आएको छ। नेपाली फिल्म कर्मी फेरि एकपटक सावधान हुनुपर्ने भएको छ, किनकि हामीले हरेक प्रकारका सिनेमाहरू टेस्ट गरिरहेका छौँ, तर हलमा दर्शक आइरहेका छैनन्। दर्शक किन हलमा आएनन् भनेर एकचोटि सोच्नुपर्ने अवस्था आएको छ। नाम चलेका ब्यानर, नाम चलेका कलाकार, नाम चलेको प्रचार प्रसार सबै चिज हुँदा पनि हलमा जुन दर्शकको फ्लो हुनुपर्थ्यो त्यो फ्लो भइरहेको छैन। त्यस कारणले गर्दा फेरि पनि मैले एकचोटि आज सबैजनालाई सजग गराएँ कि तपाईँ फिल्म रिलिज गर्दै हुनुहुन्छ, तपाईँको फिल्म आउँदैछ भने कृपया सजग हुनुहोस्। दर्शक हलमा आएका छैनन्। सामाजिक सञ्जालमा हल्ला गरे जस्तो, सामाजिक सञ्जालमा चर्चा गरे जस्तो दर्शकको फ्लो हलमा छैन। त्यस कारणले गर्दा सम्पूर्णलाई मेरो आग्रह छ, कृपया हलमा फिल्म ल्याउनुभन्दा अगाडि एकपटक सोच्नुहोस् र आफ्नो फिल्म कस्तो बनाए, यसले दर्शकलाई हलसम्म तान्छ कि तान्दैन भन्ने कुरामा पहिला विश्वास गर्नुहोस् र फिल्म रिलिज गर्नुहोस्। होइन भने नेपाली फिल्मको बक्स अफिस 2-3 महिना यता निकै नै बिजोग, हरिबिजोग छ। यसलाई हामी कङ्गाल अवस्था भन्छौँ। यस्तो अवस्थामा नेपाली फिल्म यति धेरै बनिरहेका छन्, यति धेरै रिलिज हुँदैछन् कि नेपाली सिनेमाको महासङ्ग्राम चलिरहेको छ। राम्रा राम्रा डेट त कुनै खाली नै छैनन्, 2टा 3टा 5वटा 6वटासम्म फिल्म रिलिज हुँदैछन्। यस्तो अवस्थामा तपाईँका सिनेमा हेर्नको लागि मात्रै दर्शक आउँछन्, अरूका त फिल्म हेर्न आउँदै आउन्नन्। दर्शक ओरिने मेरै मात्रै फिल्मको लागि भनेर सोच्नु भएको छ भने कृपया यो भ्रमबाट पनि बाहिर निस्कनुहोस्। नेपाली फिल्मको अवस्था त्यो माहौल सिर्जना भएको छैन। माहौल सिर्जना कसरी गर्ने, बरु त्यतातर्फ बढी ध्यान दिन मेरो अपिल छ। यो अपिल सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। नेपाली फिल्मको माहौल बनिरहेको छैन भन्दा भन्दै माहौल बनाउँछ भनेर अपेक्षा गरिएको चलचित्र आउटल दफा 219 को ट्रेलरले भने दर्शकहरूको अथाह साथ पायो। मुख्य गरी भ्युजले मात्रै साथ हुँदैन, साथ भनेको दर्शकले दिने प्रतिक्रियामा हुन्छ। तपाईँले सिनेमाको ट्रेलर जहाँ जहाँ पोस्ट भएका छन् त्यहाँ गएर हेर्नुहोस्, यति सकारात्मक दर्शकहरूको प्रतिक्रिया छ, यति राम्रो प्रतिक्रिया छ कि अधिकांश दर्शकले हामी हलमै गएर फिल्म हेर्छौँ भन्नुभएको छ। यसको पछाडि केही कारणहरू छन्। ती कारणहरू भनेको सुशील श्रेष्ठले जुन तरिकाको काम गरेका छन् फिल्ममा त्यो गजब छ। यो सिनेमाका नवनिर्देशक विक्की महर्जनले जुन तरिकाको फ्रेम फिल्ममा उतारेका छन्, जुन क्यानभास, जुन मेकिङ गराएका छन् त्यो गजब छ। अमित अग्रहरी यसका निर्माता, उनको खर्च जुन गराइ छ कथावस्तु अनुसार, मेकिङ अनुसार त्यो पनि राम्रो छ। र सिनेमालाई लिएर यति बेला दर्शकहरूमा एक प्रकारको उत्साह भएको छ र यसपटक दर्शकहरूले दामी दामी फिल्मको ट्रेलर दामी छ भन्ने प्रतिक्रिया दिनुभएको छ। अधिकांश दर्शकको प्रतिक्रिया त यो सिनेमाको ट्रेलर हलिउड लेभलको छ, हलिउड स्तरको छ र नेपालमा पनि यो लेभलको फिल्म बन्यो भने हामीले बलिउड र हलिउड फिल्म किन हेर्नु पर्यो भन्ने खालको प्रतिक्रिया दर्शकहरूको छ। त्यस कारणले गर्दा सुशील श्रेष्ठ 4 वर्षपछि कमब्याक गर्दैछन् भनेपछि उनले केही त गरेका होलान्, केही मेहनत गरेका होलान्, किनकि उनको पनि करियर जोडिएको फिल्म हो यो। त्यस कारणले गर्दा आउटल दफा 219 को विषयवस्तु जुन एउटा गम्भीर विषयवस्तु छ त्यो ट्रेलरमा देखाइएकै छैन, तर यो सिनेमाको मेकिङ, यसको प्रस्तुति, यसको कथावस्तु, कलाकारको अभिनय सबै चिज हेर्दाखेरि दर्शकहरूको प्रतिक्रिया गजब छ। युट्युबमा यसले 11 लाखभन्दा बढी भ्युज पाइसकेको छ र सुशील श्रेष्ठले जहाँ जहाँ गएर अन्तर्वार्ता दिएका छन् ती अन्तर्वार्ता दिएका ठाउँमा पनि उनलाई लिएर दर्शकहरू एकदम धेरै पोजिटिभ हुनुहुन्छ। गाली गलौज, उनलाई नेगेटिभ कुरा, उनलाई नेगेटिभ प्रतिक्रिया कहीँ पनि आएको छैन। त्यस कारणले गर्दा पनि आउटल दफा 219 को ट्रेलरले बजारमा चर्चा पाइरहँदाखेरि यसको मेकिङको, यसको कथावस्तुको, यसको प्रेजेन्टेसनको, यसको क्यानभासको र यसको एक्सनको सर्वाधिक धेरै चर्चा भएको छ। यस कारणले गर्दा फागुनको 29 गते आउटल दफा 219 ले बक्स अफिसमा केही त गर्छ भन्ने अपेक्षा दर्शकमा परेको छ। दर्शकवृन्द, चलचित्र बलिदानको अब भारत उडान हुने भएको छ। तपाईँलाई मैले आज जानकारी गराउँदैछु, चलचित्र बलिदान अब भारत पुग्दैछ। तपाईँलाई थाहा नै छ, सन्तोष सेन त्यस्ता एकजना मेकर जसले आफ्नो सिनेमा प्रेमगीत 3लाई भारतीय बजारमा लगेर नेपाली सिनेमाले भारतमा पनि एक लेभलको व्यापार गर्न सक्छ, यो तरिकाको माहौल बनाउन सक्छ भनेर उनले प्रमाणित गरेका थिए। उनै सन्तोष सेन अब बलिदानलाई पनि भारततर्फ उडान गर्दैछन्। उनले 4वटा भाषामा यो सिनेमा रिलिज हुँदैछ भनेर केही दिन अगाडि स्टाटस पनि लेखेका थिए।
यसको अर्थ के भने यो सिनेमा नेपाली सँगसँगै हिन्दी, तेलुगु, तामिल लगायतका भाषामा पनि डब गरेर रिलिज गर्ने तयारी गरिएको छ। त्यो अनुसारको कुरा अगाडि बढाइएको छ। केही दिनमा यसको निर्माणपछि भारत जाँदैछ, त्यसपछि यो सिनेमालाई कसरी अगाडि लाने भन्ने विषयमा डिस्कस हुनेछ र बुझिएअनुसार नेटफ्लिक्स लगायतका थुप्रै चर्चित ओटिटी प्लेटफर्ममा पनि यो फिल्मको लागि कुरा भइरहेको छ। यसरी हेर्दा चलचित्र बलिदान जुन तरिकाको मेकिङ छ, जुन तरिकाको यसलाई खिचाइएको छ र यो सिनेमालाई जुन तरिकाले बनाइएको छ, त्यो बनाइ सँगसँगै यसको बजार नेपाली मात्र होइन, नेपाली भाषामा मात्र होइन, यसलाई भारतीय बजारमा पनि लानुपर्छ र विश्व बजारमा हिन्दी र अङ्ग्रेजी सबटाइटल सँगसँगै देखाउनुपर्छ भन्ने जुन एउटा कोसिस गरिरहेका छन् सन्तोष सेन र उनको टिमले, त्यस कारणले गर्दा यसपटक बलिदान नेपालमा मात्र होइन, यो विश्व उडानमा निस्कने देखिएको छ र विभिन्न भाषामा देखिँदैछ। किनभने समीर भट्टले भारतमा फिल्म खेलेका छैनन्, तर उनी भारतमा रहेर 10 वर्ष बिताएका, त्यही मार्शल आर्ट, एक्सन सबै कुरा उनले त्यहीँ सिकेका थिए। त्यस कारणले गर्दा पनि भारतीय बजारमा उनको प्रवेश भयो भने नेपालमा पनि यो लेभलको हिरो, यस्तो खालको फिल्म र यो लेभलको एक्सन गर्न सक्ने, यो लेभलको डान्स गर्ने, एक्टिङ गर्ने हिरो आयो है भन्ने एउटा चर्चा फेरि पनि हुनेछ। त्यस कारणले गर्दा बलिदानको उडान भारतमा हुँदैछ। आशा गरौँ प्रेमगीतले जुन हाइप क्रिएट गरेको थियो त्योभन्दा ठुलो हाइप क्रिएट बलिदानले भारतमा गरोस् र नेपाली सिनेमाले भारतमा बिस्तारै जुन तरिकाले प्रवेश पाउँदैछन् त्यसमा सन्तोष सेनले फेरि अर्को एउटा इट्टा थप्ने कोसिस गरेका छन्, त्यसमा उनी सफल रहुन्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, सामाजिक सञ्जालमा कलाकारहरूको जुन लाइक, कमेन्ट, त्यस्तै गरी फलोवर्स छन् त्यसको अथाह चर्चा हुन्छ। नायक पल शाहले भर्खर मात्र आफ्नो फेसबुकमा 10 लाख फलोवर्स पुगे भन्दै शुभकामना व्यक्त गरे, धन्यवाद दिए। त्यसपछि गएर एउटा माइलस्टोन रहेको र सबैलाई धन्यवाद छ मेरो यो साथमा साथ दिएको भन्दै उनले शुभकामना मात्र होइन, उनले दर्शकको शुभकामना लिएर आफूले धन्यवाद व्यक्त गर्दै पोस्ट गरिरहेका छन्। र यति बेला पल शाहको फेसबुकमा 10 लाख फलोवर्स पुगेको चर्चा व्यापक छ। तर त्यो सँगसँगै फेरि के चर्चा छ, फलोवर्स 10 लाख पुगे पनि हल खाली छ, पलका नाममा दर्शक आएनन् भन्ने फेरि चर्चा पनि सामाजिक सञ्जालमा व्यापक रूपमा देखिएको छ। र मैले एउटा कुरा बारम्बार भन्दै आएको छु, सामाजिक सञ्जालमा देखिने फलोवर्स जुन देखिन्छ सङ्ख्या आँकडा त्यो हलमा आउँछ भन्ने ग्यारेन्टी छैन। यो यसभन्दा अगाडि पनि देखिएको छ। अब प्रियङ्का कार्कीलाई हेर्नुहोस् त, 27 लाख फलोवर्स त उनको फेसबुकमा रहेछ, तर उनले काम गरेका फिल्मको बक्स अफिस त हेर्नुहोस् त हरिबिजोगै छ भनेपछि त्यहाँ पनि एउटा देखिन्छ। त्यस्तै गरी नेपालमा हेर्नुहोस्, अदिति बुढाथोकीको इन्स्टाग्राममा 21-22 लाख फलोवर्स छन्, तर उनको अवस्था हेर्नुहोस् त, उनको पनि फिल्मले बक्स अफिसमा खास गतिलो काम गर्दैन, उनको नेपाली फिल्ममा पनि उनको त्यस्तो गतिलो उपस्थित छैन। त्यस कारणले गर्दा फलोवर्सले मात्रै केही काम गर्दैनन्। दर्शकहरूले फलोवर्स भनेको चाहिँ कलाकारको व्यक्तिगत कुरा, हरेक कुरालाई पछ्याइरहेका हुन्छन् र ती दर्शकले हलमै गएर फिल्म हेर्छन् भन्ने ग्यारेन्टी छैन। यो कुरा पल शाह, प्रियङ्का कार्कीबाट पनि थाहा हुन्छ। तर पल शाहको फेसबुकमा 10 लाख फलोवर्स पुगेका छन्। यति बेला सामाजिक सञ्जालमा उनका फ्यानहरू र उनले सेलिब्रेसन मनाइरहेका छन्। हामीले यति भन्छौँ, पलजी 10 लाख फलोवर्स पुगेकोमा शुभकामना छ, तर मैले हिजो भने अब हलमा दर्शक कसरी तान्ने भन्ने विषयमा पनि सोच्नु पर्यो, किनकि तपाईँको हातमा 4-5वटा फिल्म छन्, महोत्सवमा आए, म्युजिक भिडियोमा आए, फेसबुकमा आए, हलमा खै त, कृपया यतातर्फ पनि सोच्नु पर्यो। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, बुधबारबाट रिलिजमा आएको चलचित्र लास्ट रणम हेर्नको लागि गायिका एलिना चौहान लगायत केही नेपाली सेलिब्रेटीहरू हलमा पुगे र यो सिनेमाले बक्स अफिसमा ठिकठाक कमाइ गरिरहेको छ, दर्शकहरूको साथ पनि पाइरहेको छ र दिनभरि औसत व्यापार गरे पनि बेलुकीको सोहरूमा दर्शकको उपस्थिति राम्रो छ, विशेष गरी यो अफ डेमा पनि। र तपाईँलाई जानकारी गराउँ, लास्ट शरणम भन्ने सिनेमाले अझै राम्रो कमाइ गर्नुपर्छ र यो सिनेमाको विशेष गरी कर्णालीको पार्टलाई दर्शकले अत्याधिक मात्रामा मन पराएका छन्। मैले हिजो कर्णालीको पार्टको बारेमा तपाईँलाई विवेचना गरिसकेको छु। तर यो सिनेमा हेर्नको लागि गायिका एलिना चौहान हलमा पुगेकी थिइन् र डिभोर्सको चर्चा चलिरहेको समयमा डिभोर्सको लागि मुद्दा दर्ता भएर उनले डिभोर्स पनि गरिसकेको अवस्थामा एलिना चौहान हलमा पुगेर लास्ट शरणको बारेमा के भनिन् तपाईँलाई म यहाँ देखाउँदैछु।
जे होस्, यहाँनिर चाहिँ कर्णालीको हामीले चाहिँ गुड राम्रो पुरा भ्यू मात्रै हेर्छौँ नि त, त्यहाँको ब्याड साइड के के छ अनि नेताहरूको बारेमा रहेछ। अब नेताहरूले कसरी चाहिँ गरिब दुखीलाई चाहिँ युज गरेर गरिरहनु भएको छ अनि त्यस्तै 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 थियो। देशको बारेमा थियो, हाम्रो नेपालको बारेमा।
अनि जस्तो अब यहाँ धुर्मुसदाहरू शक्ति टिमहरू हुनुहुन्छ होइन, कस्तो लाग्यो अभिनय, कस्तो लाग्यो उहाँहरूको?
उहाँहरूको अभिनय त मैले भन्नै पर्दैन नि, एकदम राम्रो लाग्यो होइन। त्यही टिम हुनुहुन्छ भनेर मलाई खासमा अस्तिदेखि कहिले टाइम निकालेर हेर्न जाउँ भनेर थिएँ, टाइम नहुँदा नहुँदा रातिको भए पनि हेर्न आएँ, तर हेर्दाखेरि चाहिँ रिग्रेट भएन भनौँ न, राम्रो लाग्यो।
ल हेर्नुहोस्, यति मात्र होइन, फिल्म हेरेर केही सांसदहरूमा आँखामा आँसु पनि आयो, उनीहरू रोएका पनि थिए दर्शकवृन्द। भनेपछि सिनेमाले विशेष गरी कर्णालीको त्यो डोल्पाको पार्टमा भने दर्शकहरूको आँखाबाट आँसु नै झार्न बाध्य गराउँछ। जे होस्, लास्ट शरणम हलमा चलिरहेको छ र नेपाली बक्स अफिसमा लामो समयपछि, अझ भनौँ 3-4 महिनापछि बुधबार, बिहिबार, शुक्रबार अझ शनिबार दर्शकहरूको जुन फ्लो देखियो त्यो फ्लो चाहिँ लास्ट रनमा देखिएको थियो। कुमार कटेल यसका निर्देशक हुन्। लास्ट रनको टिमलाई अझै सफलताको मेरो शुभकामना छ। दर्शकवृन्द, शुक्रबारबाट रिलिजमा आउन लागेको चलचित्र होस्टेल 3 चर्चामा छ र यो सिनेमाको युट्युबमा ट्रेन्डिङ छ, भ्युज गजब पाएको छ ट्रेलरले र दर्शकहरूले अब विशेष गरी बक्स अफिसमा कुन फिल्म चल्छ त भन्दाखेरि धेरैको ध्यान चाहिँ होस्टेल 3 मा पुगेको छ। सबभन्दा पहिला यो सिनेमाका सहनिर्माता कुन्दन गुप्ता जो भर्खर मात्र वैवाहिक जीवनमा बाँधिएका छन्, उनलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। तपाईँको वैवाहिक जीवन सँगसँगै होस्टेल 3ले पनि गजबको व्यापार गर्यो भने तपाईँलाई सुनमा सुगन्ध हुने थियो। हाम्रो अपेक्षा पनि यही छ, फिल्मले गजबको व्यापार गरोस्। र यो सिनेमामा विशेष गरी तपाईँले हेर्नुभयो भने कुलवाईको चर्चा धेरै छ, त्यस्तै गरी रिहान गिरी छन्, पदम तामाङ छन्, थुप्रै कलाकार छन्। हेर्नुभयो भने तपाईँले आशिष घिमिरे छन्, सिमरन पन्त, हेना नगरकोटी, थुप्रै कलाकार छन् र यी कलाकारको चर्चा परिचर्चा पनि निकै बढेको छ। र होस्टेल 3ले बक्स अफिसमा राम्रो व्यापार गर्छ है, ओपनिङ गजब गर्छ है, यसको चर्चा राम्रो छ भन्ने सुनिएको छ बजारमा। नेपाली फिल्म बजारले यति बेला सर्वाधिक धेरै चर्चा र प्रतीक्षा होस्टेल 3लाई लिएर गरेको छ। त्यस कारणले गर्दा शशाङ्क कणेलको डेब्यू निर्देशनमा बनेको र शङ्कर कोइराला कार्यकारी निर्माता रहेको यो सिनेमाले बक्स अफिसमा राम्रो व्यापार गर्यो भने एउटा माहौल फेरि बन्नेछ। र अर्को एउटा माहौल के बन्ने तपाईँलाई थाहा छ, यो वर्ष नयाँ अनुहारले नेपाली फिल्ममा बढी राज गरिरहेको अवस्था छ र यो अवस्थामा होस्टेल 3मा अधिकांश नयाँ अनुहार छन् र ती नयाँ अनुहार चल्दिए भने ओहो, नेपाली दर्शकले फ्रेस कलाकार खोजेका रहेछन् भन्ने कुरा मेकरमा पनि पर्ने थियो। त्यस कारणले गर्दा होस्टेल 3 चल्न जरुरी छ। यसको चर्चा परिचर्चा व्यापक छ, विश्व बजारमा पनि यसको डिमान्ड उच्च छ। त्यस कारणले गर्दा चलचित्र होस्टेल 3 को चर्चा चलिरहँदाखेरि यसको व्यापारलाई लिएर धेरै अपेक्षा गरिएको छ। अब यसले कति ओपनिङ गर्न सक्छ भन्ने कुरा यसको सोच खुलेपछि बताउँला, तर अहिलेसम्म म के विश्वस्त छु भने होस्टेल 3ले बक्स अफिसमा राम्रो कमाइ गर्नुपर्छ। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, एउटा सिनेमा बनेको छ जसको नाम हो मिरा स्याडो अफ रेनबो। र मिरा स्याडो अफ रेनबो भन्ने सिनेमाको चैतको 12 गते काठमाडौँमा विशेष सो पनि आयोजना हुँदैछ। यो हलमा अहिले तत्काल लाग्ने छैन, तर यो सिनेमाको विषयवस्तुलाई लिएर भने निकै राम्रो चर्चा भइरहेको छ। पोखरामा, चितवनमा यसको च्यारिटी सो हुँदाखेरि पनि दर्शकहरूले निकै राम्रो प्रतिक्रिया दिनुभएको थियो। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो सिनेमालाई अनिता पण्डितले निर्देशन गरेकी हुन् र फिल्ममा पनि उनले आफै पनि अभिनय गरेकी छन्। र यो सिनेमा जुन रहेको छ मिरा स्याडो अफ रेनबो, यसले विशेष गरी अटिजमको कथा भन्छ। एउटा बालकमा अटिजम लागेपछि के हुन्छ र एउटा आमाले गर्ने सङ्घर्ष, उसको जीवन ऊ पछि गएर कसरी आध्यात्मिक हुन्छ भन्ने कुरा यो फिल्मले देखाएको छ। र यो सिनेमाकी कलाकार निर्देशक अनिता पण्डितलाई मैले सोधेको थिएँ कि तपाईँले यस्तो कथामा फिल्म किन बनाउनु भयो र के भन्छ मिराले। आउनुहोस्, आजको बाइट अफ the डेमा अनिता पण्डितको भनाइ यहाँ तपाईँलाई म प्रस्तुत गर्दैछु।
यो फिल्म एउटा फिमेलको जर्नी हो, एउटा म्यारिड वुमनको जर्नी हो होइन। त्यो क्रममा उसको भित्री चाहनाहरू, एउटा फिमेलको पनि फ्यान्टेसी हुन्छ, फिमेलको पनि अब धेरै कुराहरू हुन्छन् जुन चाहिँ उसले एक्सप्रेस गर्न सकिरहेकी हुँदैन, तर इनर रूपमा उसलाई हेऱ्यो भने ऊभित्र पनि धेरै कुराहरू हुन्छन्। त्यो भयो र उसको स्ट्रगल, उसको म्यारेज लाइफमा आउने प्रब्लम्सहरू र उसले त्यो कुराहरूबाट चाहिँ कसरी के सिक्दै जान्छ र लाइफ कहाँ टर्न हुन्छ होइन। हामीले चाहिँ एउटा स्पिरिचुअल कनेक्सन, एउटा मान्छेको स्पिरिचुअल जर्नीलाई पनि यो फिल्मको मेन स्क्रिन प्ले नै एउटा आध्यात्मिक जर्नी हो, त्यसरी चाहिँ पस्किने कोसिस गरेका छौँ with multiple layers of woman होइन, also man, anybody, a human basically.
भनेपछि यो फिल्म बढी महिलाले हेर्दा हुनेछ?
नो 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 होइन। जस्तो कस्तो छ भने सर, मैले विचार गर्दाखेरि यो film it's all about family relationship issues. सोसाइटीमा अहिले धेरै मान्छेको प्रब्लम्स केमा छ भने म्यारेज लाइफमा छ होइन। त्यो कारणले यो फिल्म दुवैजनाले हेर्नुपर्छ, किनभने एउटा केटा मान्छेले केटीको साइकोलोजी बुझ्नु आवश्यक छ कि केटीले के चाहन्छ र केटीले पनि केटाको साइकोलोजी बुझ्नु। So I think husband and wife, family, partners अनि everyone should watch this. अनि फर अटिजम I think यसले धेरै चाहिँ मासलाई कभरेज गर्न सक्छ, किनभने हाम्रै बच्चाहरूलाई नभए पनि हाम्रै छिमेकमा, हाम्रै फ्यामिलीमा, रिलेसनमा हुनसक्छ। त्यो कारणले अटिजम भनेको के हो नै मान्छेहरूले बुझ्नु नै भारी हुन्छ। जस्तो मेरो आफ्नो एक्सपिरियन्स पनि रह्यो यसमा, म अलिकति लामो बोल्छु, किनभने पोखरामा जब हामी गयौँ त्यहाँ हामीले रियल त्यो सिनारियो देख्ने मौका पायौँ क्या। त्यहाँ अटिजम भनेर अर्कै किसिमले बुझ्नु भएको छ कि एउटा अब एक त सुस्त मनस्थिति भनेर बुझ्नु भएको छ, अनि यसको चाहिँ थेरापीबाट त्यो हुन्छ भनेर पनि उहाँहरूलाई थाहा छैन, नेगेटिभतिर धेरै जानुभएको छ। अटिजम भयो सक्यो, यस्तो विथ थेरापी हामीले कसरी त्यसलाई इम्प्रुभ गर्ने होइन। अटिस्टिक किड्स are blessing होइन, कहिले कहिले उनीहरूले यति क्षमतावान मान्छे बनेर निस्किरहेछन्, त्यो साइडले अट्र्याक्ट गर्न सकेको छैन र थेरापी गर्नुपर्छ भन्ने पनि मान्छेलाई थाहा छैन, थाहा भए पनि आर्थिक रूपमा उहाँहरूलाई गाह्रो छ। सो एटलिस्ट अटिजम भनेको के हो र के गर्नुपर्छ हामीले बुझाउन सक्यौँ भने that is a success.
दर्शकवृन्द, यसको निर्माण पक्षले विशेष गरी विश्व बजारमा समेत फिल्मको विशेष सो गरेपछि मात्र हलमा फिल्म रिलिज गर्ने बताएको छ। तर यो सिनेमाको जुन कथावस्तु छ हामीले बुझ्नै पर्ने अटिजमको कथावस्तु, त्यस्तै गरी एउटा महिलाको पीडा, एउटा महिलाको चाहना, छटपटी, सबै चिजहरू, दुःख सङ्घर्षलाई यो फिल्ममा देखाइएको छ। त्यस कारणले गर्दा केही फरक शैलीमा बनाइएको यो सिनेमा, जसलाई एकजना महिला निर्देशकले निर्देशन गरेकी छन्, पक्कै पनि विशेष छ होला। तपाईँ च्यारिटी सोमा गएर पनि यो सिनेमा हेर्न सक्नुहुन्छ, विशेष सोमा गएर हेर्न सक्नुहुन्छ र यो सिनेमालाई विश्व बजारमा तपाईँ ओहो यस्तो कथावस्तु किन्नुपर्छ, यस्तो कथावस्तु नेपाल बाहिरका नेपालीलाई पनि देखाउनुपर्छ, त्यहाँका बालबालिका आमा बाबुलाई पनि देखाउनुपर्छ भन्ने तपाईँलाई लागेको छ भने कृपया तपाईँले मिरा स्याडो अफ रेनबो जुन कथा छ, फिल्म छ, यो फिल्मलाई विदेशी बजारमा देखाउन सक्नुहुन्छ। र अहिलेलाई भने अनिता पण्डित निकै एक्साइटेड पनि छिन् र एउटा राम्रो फिल्म बनेको जसले चाहिँ समाजमा चेतना जगाउने काम पनि गर्छ र कमर्सियलाइज पनि गरिएको छ भन्ने कुरा उनको रहेको छ। तपाईँ मिरा स्याडो अफ रेनबो भन्ने सिनेमा हेर्न चाहनुहुन्छ भने चैतको 12 गते यसको च्यारिटी सो हुँदैछ, विशेष सो हुँदैछ र यसको ट्रेलर पनि केही दिनमा आउँदैछ। यसको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, विभिन्न विदेशमा आयोजना भएका चर्चित महोत्सवमा पूजा सरको नाममा चिनिएको र नेपालमा भने राजागञ्जको रूपमा चैत 1 गतेबाट हलमा लाग्न लागेको चलचित्र राजागञ्जको आज ट्रेलर रिलिज भएको छ र यो सिनेमालाई दीपक रौनियारले निर्देशन गरेका हुन्। र तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो जुन सिनेमा छ यसमा तपाईँले आशा मगराती, निकिता चण्डक, दयाहाङ राई, आरती मण्डल लगायत कलाकार देखाउनु। त्यस्तै गरी तपाईँले हेर्नुभयो भने ऋचा शर्मा पनि यो फिल्ममा छिन्, गौमाया गुरुङ, पशुपति राई पनि यो फिल्ममा छन्। र यो सिनेमाले तराईमा विशेष गरी दुईजना बालकको अपहरण भएपछि उत्पन्न हुने विभिन्न परिस्थितिलाई देखाउन खोजेको छ। र यो सिनेमा तपाईँले हेर्नुभयो भने दीपक रौनियार, जसले नेपालमा केही फरक शैलीका फिल्महरू बनाउँछन् र ती फिल्महरूले महोत्सवमा पनि दर्शकहरूको निकै राम्रो साथ पाउँछन्, ती निर्देशकले बनाएको सिनेमा हो। र आज काठमाडौँमा आयोजना भएको एउटा कार्यक्रममा यसको ट्रेलर रिलिज गरिएको थियो। र राजागञ्ज भन्ने सिनेमाले बालक अपहरण भएपछि उत्पन्न हुने परिस्थिति, मधेसको कथा, थुप्रै विषयवस्तुहरूलाई उठान गरेको छ र फरक शैलीको, ओहो नेपालमा यस्तो खालको पनि फिल्म बन्छ है भन्ने खालको ट्रेलर यसको रहेको छ। रामबाबु गुरुङ यो फिल्मका निर्माता हुन् दर्शकवृन्द। र तपाईँ राजागञ्ज भन्ने सिनेमाको ट्रेलर हेरेर ओहो यो फिल्म चाहिँ हेर्नुपर्छ भन्ने तपाईँलाई लाग्यो भने तपाईँ चैतको 1 गते हलमा गएर फिल्म हेर्न सक्नुहुन्छ। र यो सिनेमाका निर्देशक दीपक रौनियारले फिल्मको बारेमा, महोत्सवमा देखाइने फिल्म जुन रहेको छ त्यसलाई गरिने विभेदको बारेमा यहाँ बोलेका छन्, तपाईँलाई म यहाँ देखाउँदैछु।
टमाटर उत्पादन गऱ्यो भने टमाटर कहाँ लान्छौँ? टमाटर बेच्न त नजिकको बजारमा लाने हो, सबभन्दा ठुलो बजार सोच्ने भने कालीमाटीमा लिएर आउनुपर्ने हो। अनि त्यसको लागि चाहिँ डिस्ट्रिब्युटर को हो, कसले किनिदिने हो, कसले लगेर बेचिदिने हो भन्ने कुरा सेलेक्सन गर्ने हो। सिनेमालाई अन्तर्राष्ट्रिय बजारमा बेच्नु पऱ्यो भने कहाँ लाने भन्ने कुरा फेस्टिभल मात्रै हो। त्यो पनि अहिलेसम्म 3टा फेस्टिभलसँग मात्रै मार्केट छ, बर्लिन, क्यान्स र सनडान्ससँग र टोरोन्टोसँग मार्केट छ। चौथो फेस्टिभल सनडान्स पनि अमेरिकन मार्केट मात्रै हो। त्यहाँ भनेको सिनेमा लाने भनेको बेच्नका लागि हो। अनि सिनेमा चाहिँ टमाटरभन्दा अलिक फरक के हो भने टमाटर चाहिँ आफैले कनेक्ट गरेर लान बेच्न सकिन्छ, सिनेमा चाहिँ बेच्न पाइँदैन। सिनेमा चाहिँ फेस्टिभलले हजारौँबाट आएकोबाट छानेर उसलाई मनपर्ने केही सिनेमा इन्डोर्स गर्ने हो र त्यो सिनेमा बेच्न थाल्ने हो। आज हाम्रो सिनेमा फ्रान्सको बजारमा नेपालमा जस्तो वाइड रिलिज हुनु होइन, अमेरिकन मार्केटमा वाइड रिलिज हुनु, बेलायतको रिपुटेड च्यानलले फिल्म किन्नु हाम्रो लागि गर्वको कुरा होइन र।
पक्कै पनि राजागञ्ज केही फरक फिल्म बनेको छ, तपाईँले प्रतीक्षा गर्न सक्नुहुन्छ र यसको आज ट्रेलर रिलिज भएको छ। राजागञ्जको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला र तपाईँले चियो चर्चामा कस्ता कस्ता विषयवस्तुलाई हेर्न चाहिरहनु भएको छ त्यसको पनि आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।